गरी अब हामी चाहिँ जनताको काम गर्नका लागि निर्वाचित भएकोले जनताहरूसँगको भेटघाट र उहाँहरूको समस्या सुन्ने र यसको समाधान गर्ने क्रममै हाम्रो दिन चाहिँ बितिरहेछ। हामीले चाहिँ विगतका कामहरूलाई पुरा गर्ने, विकास निर्माणमा तपाईँको अब सडकलाई स्तरोन्नति गर्ने, 12 महिना चल्ने गरी सडकको स्तरोन्नति गर्ने र त्यसलाई सञ्चालन गर्ने गरी सडक निर्माण गर्ने, त्यसै गरी अन्य शिक्षा क्षेत्रका कुराहरू पनि चाहिँ गर्नुपर्छ। शिक्षा क्षेत्रलाई चाहिँ अब हामीले नयाँ भवनहरू निर्माण गरेर नयाँ शिक्षाहरूको नयाँ ढङ्गबाट शिक्षाका त्यसका तालिमहरू विद्यार्थीसँग अध्यक्षको चाहिँ प्रत्यक्ष संवाद भेट यस्ता खालका। त्यसै गरी कृषिमा अब कृषिका लागि पनि हामीले चाहिँ कृषिलाई अनुदान दिएर युवाहरूलाई चाहिँ अब प्रोत्साहन गर्ने गरी, युवाहरूलाई चाहिँ अब समाजमै रहने गरी त्यसका विकास र योजनामा चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने केही अनुदान दिएर युवा रोचमूलक अब कार्यहरूमा चाहिँ उहाँहरूले काम गर्नुभएमा हामीले थपै अब उहाँहरूलाई प्रोत्साहन गर्ने गरी अब बजेटिङ गर्ने। स्वास्थ्य क्षेत्रमा गाउँ घर घरमा गएर चाहिँ जनतासँग चाहिँ अब सुविधा दिने, स्वास्थ्यका शाखाका साथीहरूसँग गएर प्रत्यक्ष भेट गरेर स्वास्थ्य सेवा प्रदान सम्बन्धी सुझाव तथा सेवा प्रदान गर्ने लगायत यस्तै गरी यस्तै यस्तै हाम्रो चाहिँ कार्यक्रमहरू बनाएका छौँ। जनताको एउटा सडकसँग जोडिएको विकास पनि सडकसँग जोडिएकोले निर्माण सन्दर्भमा अब यो हामीले स्काइभेटर खरिद गरेको कारण चाहिँ अब जति बेला पनि हामीसँग चाहिँ आफ्नो सडकहरू भत्किएका हुन्छन्, पहिरो गएका हुन्छन्, तिनलाई तत्काल हामीले सुविधा सेवा प्रदान गर्नका लागि स्काइभेटर खरिद गरेको हौँ। त्यहीसँग जोडिएको कुरा चाहिँ हामीले अब सब वाहन पनि एउटा किन्ने निर्णय गरेका छौँ। सब वाहनकोमा मल्टिपर्पजको लागि हामीले विभिन्न संस्था अथवा यो चाहिँ आवश्यक परामर्श लिँदाखेरि हामीले चाहिँ ट्र्याक्टर पनि खरिद गर्ने निर्णय गऱ्यौँ। ट्र्याक्टरको चाहिँ किन भन्दाखेरि सब वाहनको नि काम गर्यो र अप्ठ्यारो ठाउँ हाम्रो पहाडमा अप्ठ्यारो भूगोल भएको कारणले त्यति सब वाहन चाहिँ जान नसक्ने हुनाले मल्टिपर्पजलाई त्यसले चाहिँ अन्य ठाउँमा अब जस्तै सडकलाई निर्माण गर्ने त्यसलाई ठाउँ खाल्डा पुर्नको लागि ट्र्याक्टर काम भयो। त्यसै गरी अब सब वाहन पनि त्यसमा अन्य केही परिजाँदा भइपरि आउँदा त्यस्तो अप्ठ्यारो हुँदा बाटो अप्ठ्यारो कारणले सब वाहनको अर्को काम चाहिँ ट्र्याक्टरले गर्नु पऱ्यो। यस कारण हामीले ट्र्याक्टर पनि खरिद गर्ने निर्णय गऱ्यौँ। झोलङ्गे पुल भन्दा हामीले बेली ब्रिजको निर्माण कन्सेप्ट ल्याएका छौँ। यो चाहिँ मेरो पहिलो निर्णय पनि हो। अब वारियो सिस्ने खोला भन्ने अन्तर पालिका जोड्ने एउटा बेली ब्रिज लगभग 25 मिटरको छ, त्यो निर्माण गर्ने र यहाँका समुदायलाई चाहिँ लाभ दिनका लागि त्यो एउटा। त्यसै गरी अन्तर जिल्ला जोड्ने अर्को हामीले ऐसेलुखर्क हुँदै अब राखानीबाट ट्विन्टार भन्ने सोलु जिल्ला यो जोड्ने सन्दर्भमा चाहिँ हामीले जस त्यो अन्तरपालिकामा अन्तर जिल्लाका अर्को हाम्रा जिल्लाका नेचा सल्यानको अध्यक्षज्यूसँग छलफल भइसकेको छ। यसलाई उहाँले नै सहयोग गर्ने, यो पनि हाम्रो एउटा यो 5 वर्षभित्र पुरा गर्ने एउटा हामीले निर्णय गरेका छौँ। कृषिसँग चाहिँ अब तपाईँको हामीले कृषिलाई चाहिँ विशेष अनुदान, अब जस्तै युवाहरू कृषिमा आकर्षित गर्न लागि युवाहरूले चाहिँ त्यसै गरी कृषि अनुदान दिने नमुना एकीकृत अर्ग्यानिक फर्म एउटा कन्सेप्ट, यो कन्सेप्टबाट हामीले कृषिलाई यो फर्म दर्ता गरेर उहाँहरूलाई पनि यसमा अनुदान दिएर कृषकहरूलाई चाहिँ प्रोत्साहन गरेर कृषिलाई नै हामीले चाहिँ अब यहाँका प्रमुख एउटा बाँच्ने आधारको रूपमा भएकोले यसलाई पनि हामीले प्राथमिकता दिएका छौँ। होइन, काम गर्ने क्रममा यो अब पालिकाले चाहिँ अब कस्तो हुन्छ भने जस्तै भवन निर्माण गर्ने कुरामा हाम्रो गाउँपालिका भवन निर्माण सन्दर्भमा अब भवन निर्माण गर्नमा पूर्व अध्यक्षज्यूसँग अब उहाँले सम्झौता गरेर निर्माण गर्ने क्रममा मापदण्ड नपुगेको कारणले भवनको मापदण्ड नपुगेपछि त्यो भवनलाई चाहिँ हामीले चाहिँ निर्माण गर्ने नै पर्छ भन्ने हो। तर पनि अब भवन निर्माण गर्ने कसरी गर्ने भन्ने कुरामा एउटा त्यसको मापदण्ड, त्यसलाई कसरी चाहिँ अब त्यसका सामग्रीहरू भनौँ अब होइन, त्यसमा ल्याब टेस्ट चाहिँ फेल भएर आइसकेपछि अब त्यसलाई हामीले अझै पनि राम्रो गरी पारदर्शी ढङ्गले गर्नै पर्छ भन्ने मान्यता हो। तर अब पहिलेका कुराहरू कामलाई पनि हामीले निरन्तर दिनुपर्छ, तर बिग्रेको कामलाई चाहिँ हामीले यसलाई बिग्रेकै छ भने पनि किन यसलाई चाहिँ हामीले चाहिँ यसलाई निर्माण गर्न नलाने र बरु अन्य ठाउँमा अन्य भवन अब हाम्रो पालिका भवनलाई चाहिँ अन्य ठाउँमा निर्माण गर्ने भन्ने हाम्रो कुरा। त्यसै गरी पुलको कुरा छ, पुलको पनि त्यसै गरी ल्याब टेस्ट फेल भएको कुरा छ। तर हामीलाई लाग्छ गाउँपालिका यसमा चाहिँ खासै जानकार हुँदैन। यसका चाहिँ प्राविधिक कुराहरूका कारणले प्राविधिक फेल भएपछि हामीले पनि यसलाई चाहिँ निर्माण गरिरहनुपर्छ भन्ने हामीलाई लाग्दैन।
ठेकदारहरूको चाहिँ अब मेलमिलाप नभएको कारणले पनि, ठेकदारको मन नमानेको कारणले अथवा उहाँहरूको चाहिँ ठेकदार ठेकदार बिचको अब द्वन्द्वको कारण पनि यो चाहिँ तपाईँको अब निर्माण नभएको भन्ने पनि लाग्छ। तर टोटल्ली अब हेर्दाखेरिमा यसो बाहिरबाट हेर्दा त्यसको स्वरूप हेर्दा चाहिँ हामीलाई लाग्छ अब ल्याब टेस्टको पनि हामीले अब जानकारी हुँदैन। प्रष्ट कुरो ल्याब टेस्ट गर्नेले कहाँ लान्छ के गर्छ, तर यसको पारदर्शिता हुनुपर्छ र यो हाम्रो भवनहरू भएका पनि छिट्टै निर्माण गर्नमा हामी अब सुशासन गर्दा मुख्य कुरा हामीसँग सम्बद्ध, हाम्रो कार्यालयसँग सम्बद्ध कर्मचारी तन्त्रलाई एउटा कुरा व्यवस्थित बनाउने र यसलाई चुस्त दुरुस्त चाहिँ उहाँहरूले पारदर्शी ढङ्गले जनतालाई चाहिँ सेवा प्रदान गर्नुपर्छ। र यो सेवा गर्नको लागि हामीले कर्मचारीले पनि अब मेरो आफ्नो एउटा गाउँपालिकाको सरकारको प्रमुख भएको कारणले मैले चाहिँ उहाँहरूलाई तपाईँहरूले चाँडोभन्दा चाँडो जनताको सेवा दिने, उहाँको समस्या के हो, उहाँको समस्या बुझेर यो समस्यालाई चाँडोभन्दा चाँडो छरितो यो जनता समस्या गरेर तपाईँले यो चाहिँ प्रवाह पनि गर्नुपर्छ, सूचनाको चाहिँ महत्त्व ध्यान दिनुपर्छ र यो सूचना प्रवाह र जनतालाई सेवा दिइरहँदा मेरो कार्यालयसम्म चाहिँ आइ नपुगोस्, वर्षक तलैबाट समस्या समाधान होस्। स्वाभाविक रूपमा मसँग त आउँछ नै जनताहरू, अब म जनप्रतिनिधि भएकाले मसँग नै जोडिएका हुन्छन्, तापनि अब यसलाई चाहिँ व्यवस्थित बनाउनका लागि चाहिँ कर्मचारीको एउटा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। म त आफू छँदैछ, जिम्मेवार व्यक्ति हो, म जनताको भएको छँदैछ। प्रत्येक कर्मचारीको टेबलबाट आफ्नो कर्तव्य सम्झेर सेवामा चाहिँ उहाँहरूलाई चाहिँ चुस्त दुरुस्त गर्नका लागि आफ्नो कर्तव्य नभुल्ने र अब के के आवश्यक सूचनाहरू छिटैभन्दा छिटो प्रवाह गर्ने। हामीले यस गाउँपालिकामा चाहिँ सबै धर्म संस्कृतिलाई सम्मान गर्दै आवश्यक चाहिँ ठाउँमा विभिन्न धर्म जातिहरूको मन्दिर मूर्तिहरू अथवा जस्तै उदाहरणको लागि हामीले यसपटकको योजनाभित्र लाखेको मूर्ति, यो चाहिँ नेवार बस्ती भएकोले लाखे पार्क निर्माण गर्ने, त्यसै गरी ऐँसेलखर्कलाई पहिचान गर्ने, हाम्रो गाउँपालिकाको पहिचानको लागि हामीले ऐँसेलखर्क पार्क निर्माण गर्ने, त्यसै गरी राईहरूको धर्म संस्कृति र त्यसलाई पहिचान दिने खालका महादेवको मूर्ति निर्माण गर्ने, त्यसै गरी किराँतको पहिचान दिनको लागि किराँतीहरूको चाहिँ सुम्निया पारङको पार्क निर्माण गर्ने, यस्ता यस्ता खाले चाहिँ योजनाहरू हामीले धर्म संस्कृति संरक्षणलाई मानेर यसलाई आधार मानेर यस्तो खालका निर्णय पनि गरेका छौँ। पर्यटन क्षेत्रमा हामीले अन्य जस्तै अन्य पालिका जतिको हाम्रोमा चाहिँ जे होस् पर्यटनको निर्माण चाहिँ भएको छैन, तर हामीले अहिले पर्यटन क्षेत्रका लागि पर्यटन क्षेत्र कुन कुन गर्ने भन्ने कुरा निर्धारण गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले जस्तै फापर सौरा जुन चाहिँ यो तिनवटा गाविस वडा पालिकाको यो तिनवटा वडालाई जस्तै महेश्वरी, ज्यामिरे, त्यसै गरी यो ऐसेलुखर्क भनौँ, त्यो क्षेत्रलाई समावेश गरेर एउटा पर्यटकीय स्थल छ। त्यहाँ हामी अहिलेसम्म हामीले विगतमा मैले आफू जनप्रतिनिधि नभइरहँदा पनि योगेश भट्टराई पर्यटन मन्त्री भइरहँदा त्यहाँ लगभग 12.5 लाखको एउटा हामीले एउटा भर्याङको निर्माण गरेका छौँ। त्यसै गरी त्यहाँ पोखरी छ, सानो पोखरी छ, ती पोखरीहरू अब लाई पनि मर्मत गर्ने, त्यसै गरी त्यहाँ हुँदै बानी पोखरीको संरक्षण गर्ने, त्यहाँ बौद्ध स्थिति निर्माण गर्ने, त्यहाँका यहाँ पैदल यात्रा गरेर त्यहाँबाट चाहिँ अब साल्पा पोखरी हो, त्यहाँ पैदल यात्राबाट त्यहाँसम्म जाने यात्राबाट जाने एउटा पर्यटन हिँडेर त्यस खालका त्यो खालका बाटो निर्माण गर्ने। त्यसै गरी अब यो सबैभन्दा राम्रो हाम्रो चाहिँ अहिले पर्यटनको सम्भावना देखिएको चाहिँ देउराली भन्छ नि, देउराली पोखरी, त्यहाँ चाहिँ नेचुरल रूपमा त्यो डाँडा यति राम्रो छ, त्यो डाँडामा चाहिँ भूगोल नबिग्रिकन जस्तो छ त्यस्तै त्यसरीमा चाहिँ नयाँ संरचनाको स्थापना गर्ने। सोलु जिल्लाको सगरमाथा लगायतका विभिन्न हिमालहरू देखिन्छ, त्यहाँ हामीले त्यहाँसम्म पर्यटनलाई लानको लागि हामीले अहिले एउटा कन्सेप्ट ल्याएका छौँ। त्यहाँ हाम्रो लागि त्यो पर्यटन क्षेत्रको लागि हामीले लगभग यसपालिको पहिले डिपेयर गरेर एक करोडको बजेट परेको छ पर्यटन क्षेत्रलाई। जस्तै हलिसी जस्तो चाहिँ अब नभए पनि त्यो खालका चाहिँ अब पर्यटकीय भित्राउनको लागि त्यो खालका अब पार्कहरू निर्माण गर्ने कि भन्ने हाम्रो एउटा निर्णय गरेका छौँ। सिँचाइमा पनि हाम्रो यहाँ चाहिँ भूगोल कारणले धेरै पहिरो गइरहने मुहानहरूमा चाहिँ बाढी पहिरो जानाले यसलाई धेरै पटक व्यवस्थित ढङ्गले बनाउन खोजे पनि बाढी पहिरो कारणले मुख्य समस्या हो। त्यसो हुँदा हामीले यसपालि पनि दुई तिनवटा योजनाहरू चाहिँ प्रमुख योजनाहरू चाहिँ माथिबाटै यो स्विचको भन्ने एउटा संस्था, त्यो संस्थाले लगभग ज्यामिरेमादेखि लिएर त्यही जलेश्वरीमा चाहिँ त्यसको माध्यमबाट हामीले केही अब सिँचाइको योजनाहरू चाहिँ व्यवस्थित गर्ने निर्णय गरेका छौँ। त्यसै गरी अब ठुल्ठुलो योजना कुरा गर्ने सन्दर्भमा चाहिँ प्रदेश तथा सङ्घमा पनि हामीले अनुरोध गरेर हामीले पठाउने गरी एउटा निर्णय गरेका छौँ।
अब मूलत हामीसँग पर्याप्त रूपमा मुहानहरू नभइरहेको खण्डमा पानी सुकेक्ने अवस्था अथवा कतै त्यस्तो नभएको सम्भावनाको ठाउँमा चाहिँ अब हामीले सक्दो सरकारबाट पनि माथिल्लो सरकारहरूबाट निकायबाट पनि हामीले सहयोग र यसका लागि प्रपोजल तयार गरेर यसमा पेस गर्ने निर्णय गरेका छौँ। गाउँपालिकाले सुरक्षा भत्ताको सन्दर्भमा चाहिँ पहिले घर घरमा गएर वडा वडाबाट वडा अध्यक्षज्यूहरूले प्रदान गर्ने, सकेसम्म गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहभागी हुने प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई भत्ता प्रदान गर्ने गरेका थियो। तर अहिले चाहिँ हामीले ब्याङ्क मार्फत नै अब सुरक्षा सामाजिक भत्ताहरू चाहिँ प्रदान गर्ने गरेका छौँ। र अहिले एउटा मेरो जुन महत्त्वपूर्ण पहिलो निर्णय मैले भने, अघि पनि भने, सिस्ने वारियो र अन्तरपालिका जोड्ने र तल सोलु जोड्ने बेलीब्रिजसहित मैले सामाजिक सुरक्षा भत्ता पनि घर घरमै लगेर आफैले फेरि पनि ब्याङ्कमा झन्झट हुने, बुढाबुढी आइरहने अनि आउन नसक्ने, संरक्षक राख्दा पनि संरक्षकले पनि कतिपय त्यहाँ पनि पारदर्शी नदेखेको कारणले फेरि पनि उहाँहरूले चाहिँ अब कति चाहिँ मरेको मान्छेले नि भत्ता लिइरहने, यसो भएन त एउटा समस्या नै हुने भएकोले अब चाहिँ यसलाई निकै पारदर्शी ढङ्गले ब्याङ्कसँग समन्वय गरेर कोअर्डिनेसन गरेर हामीले आफैले घर घरमै सम्बन्धित जनप्रतिनिधि र मान्छेहरूलाई एकदम रिसर्च अध्ययन गरेरै उहाँहरूलाई फेरि पनि हामीले घरमै उहाँहरूलाई आफैले भत्ता प्रदान गर्ने निर्णय गरेका छौँ। खाद्यान्न सन्दर्भमा चाहिँ हामीले स्वाभाविक रूपमा मान्छेको जनजीवनसँग सम्बन्धित भएको हुनाले यसलाई चाहिँ हामीले अनुगमन र यसलाई चाहिँ हामीले हेरविचार गर्ने कुरा महत्त्वपूर्ण कुरा विषय भएकोले पटक पटक हामीले अस्ति भर्खर पनि अब यहाँका खाद्यहरू कुरामा चाहिँ यहाँका व्यापारी मुख्य मुख्य व्यापारीहरूसँग गएर उहाँहरूको सामग्रीहरू उहाँहरूले ल्याउनु भएका उपभोग गर्ने दैनिक वस्तुहरूमा चाहिँ जस्तै चाउचाउ भनौँ, अब बिस्कुट भनौँ, अरू कुरा त त्यस्तो झोलिलो पदार्थ भनौँ न, यो जुसहरूमा अहिलेसम्म हामीले हेर्दा पहिले पटक चाहिँ भेटिएको थियो भन्ने यहाँकै कर्मचारी साथीहरूबाट सुनियो। तर अहिले चाहिँ हामीले अनुमान गरियो, गर्दा पनि यसलाई चाहिँ कस्तो हुने रहेछ भने थाहा नदिकन गर्नुपर्ने रहेछ। यहाँ चाहिँ के भयो भने उहाँ जिल्लाबाट चाहिँ अनुमानकर्ताहरू आउनुभयो, पुरै पहिले भेला गर्नुभयो। भेला गरेपछि त उहाँहरूले अब भए पनि व्यापारी लुकाउने भए। अनि यो कुरा चाहिँ मैले चाहिँ पछि के भन्यो भने यसलाई यो ढङ्गले होइन, अब हामीले जनजीवनको जनताको सुरक्षा, उहाँको स्वास्थ्यसँगको कुरा सन्दर्भको कुरा हो, यसका ख्याल ठट्टा नगरी यसलाई बरु हामी सबैले बरु एकदम गोप्य ढङ्गले उहाँहरूले चाहिँ आइदिएर अनुगमन गरेर हामीसहित हाम्रो सुरक्षाकर्मीसहित हामीले त्यो अनुगमन गर्ने अब चाहिँ भन्ने यो कुरा निर्णय गरेका छौँ। बजार भनेको पहिले जस्तो चाहिँ लाग्दैन, किनभने अहिले जनताको घर घरमा जस पसल सामान्य चामल दालहरू चाहिँ अब गाउँघरमै सडकको चाहिँ एउटा सञ्जाल पुगिसकेकोले अब गाडीहरू जान्छ, त्यत्रो ऊ चाहिँ पहिले जस्तो ठुलो बजार त लाग्दैन ऐसेलुखर्क, किनभने यो धेरै पुरानो अब एउटा हिस्टोरिकल नै हो, यो बजार नै हो, ऐतिहासिक बजार भएका कारणले यहाँ हामीले अहिले भर्खरै व्यवस्थित गर्नको चाहिँ हामीले ढलान गरेर बजारका बस्ने ठाउँहरूलाई जुन त्यसलाई चाहिँ अब स्टल जस्तै एउटा 1 2 3 गरेर उहाँहरूलाई व्यवस्थित ढङ्गले कमभन्दा कम शुल्क लिएर बजार व्यवस्था गर्दा शुल्क चाहिँ हाम्रो गाउँपालिका पर्याप्त स्रोत हुँदैन, त्यस कारण उहाँहरूबाट केही शुल्क लिएर आफ्नो एउटा स्टल निर्माण गरिदिने, अब त्यहाँ पानीको धारा पनि नजिकै लगिदिने, शौचालय व्यवस्था गरिदिने, अब फलफुलको चाहिँ एउटा अब चाहिँ हामीले किसान केन्द्र जस्तो पनि बनाएर अब त्यहाँ नै हामीले बजेटिङ गरेका छौँ। शिक्षा क्षेत्रमा अब एउटा कुरा त यहाँ हाम्रा गाउँपालिकामा शिक्षा अधिकृत हुनुहुन्छ, उहाँको माध्यमबाट अब हामीले अनुगमन गर्ने झुक्क्याएर भनौँ न, अब हामीले चाहिँ अब कस्तो छ त्यहाँको शिक्षा स्तरहरू कस्तो छ र त्यहाँको भौतिक स्थिति कस्तो छ, भौतिक पूर्वाधारहरू निर्माणहरू कस्तो छ, त्यहाँका विद्यार्थीहरू कति अनुशासित छन् भन्ने सन्दर्भमा चाहिँ हामीले विशेष गरी अहिलेसम्म छड्के भनौँ न, छड्के अनुसन्धान अथवा अनुगमनहरू यस तरिकाले गरिरहेका छौँ। निर्माणको संरचना निर्माण मेन कुरो अब निर्माण यो संरचनाहरू एकदम महत्त्वपूर्ण विषय हो। भौतिक संरचना चाहिँ विद्यार्थीको लागि राम्रो व्यवस्थित भइदियो भने त्यहाँका टोयलेटहरू, त्यहाँका बेन्च डेस्क बेन्चहरूका कुरादेखि लिएर अब पनि कम्प्युटरको चाहिँ एउटा कुरा त्यस्तो सुविधा आइसकेको छ, ती कुराहरूलाई पनि सकेसम्म प्रदान गर्ने, प्रोभाइड गर्ने लगायतका अब जस्तै शैक्षिक राष्ट्रपति भवन निर्माणको एउटा कन्सेप्ट आएको छ अहिले, त्यो मातहतमा उहाँहरूले चाहिँ निर्माण गर्ने अपुग खर्च चाहिँ गाउँपालिकाबाट चाहिँ हामीले सहयोग गर्ने। यसरी नै अब 10+2 देखि लिएर अहिले हामीले ब्याचलर पनि समाचालन गर्ने भनेर हामीले जस्तै टाढाबाट आउने टाढाका विद्यार्थीहरूलाई अन्य जिल्लाबाट अन्य टाढा गाउँपालिकाबाट आउनेहरूलाई चाहिँ पनि आकर्षण गर्ने छात्रावासको निर्माणका जस्ता हामीले यस्तो कन्सेप्ट ल्याएका छौँ। विगतमा अन्ध्यारा मुनि विद्यार्थीहरू पढिरहेको अवस्थामा भर्खर भर्खर विद्युतहरू चाहिँ मुख्य मुख्य भनौँ 3-4 वटा गाउँपालिकामा चाहिँ पुरै विद्युतको व्यवस्था भइसकेको छ। हाम्रो ऐसेलुखर्क लगायत एक दुईवटा चाहिँ सामुदायिक विद्युतको चाहिँ एउटा कन्सेप्ट रहेछ, त्यसले गर्दा यहाँ चाहिँ अब विद्युत भन्ने मात्रै छ। यसलाई हामीले व्यवस्थित गर्ने खोजेका पनि हौँ र विद्युतको कार्यालयसँग हामीले सम्पर्क गर्दाखेरिमा पटक पटक हाम्रो चाहिँ अब यहाँ चाहिँ भने जस्तो समयमा बत्ती लगातार कन्टिन्यू नआइरहने, घरिघरि आउने फेरि जाने, झन् यो बर्खा मौसम त बत्ती चाहिँ एकदमै नआउने, अवरोध भइरहने भएको कारणले मैले चाहिँ गाउँपालिका प्रमुख यस स्थानीय सरकारको नाताले मैले विद्युतसँग सम्पर्क गर्दा पनि उहाँहरूले चाहिँ अब हामीले यसरी बत्ती नआइरहँदा सम्पर्क गर्दा उहाँहरूले विशेष गरी मान्छे खटाएको छौँ भन्नुहुन्छ, तर यो कुरा गाउँपालिकामा चाहिँ सम्भव छैन। उहाँहरूसँगै अब विद्युतको चाहिँ कार्यालयमा नै हामीले सम्पर्क गर्ने हो। त्यसो गर्दा उहाँहरूले पनि यसलाई विशेष गरी बडो गरी चासो लिनुभएको छैन। यो सामाजिक भावना झन् कस्तो समस्या भने शुल्कमा पनि समस्या हुने, शुल्कमा पनि तपाईँको दुई खालको भनौँ न, अब एउटा शुल्क लिने समितिले लिने र सरकारले लिने शुल्क, मेन केन्द्रले लिने शुल्क चाहिँ फरक हुँदैछ। यसपालि चाहिँ हामीले छुट्याउने, हामीले चाहिँ अब यो विद्युत केन्द्रसँगै सम्पर्क गर्ने, समितिकोबाट छुट्ने भन्ने सन्दर्भमा पनि छलफल गर्दाखेरिमा उहाँले चाहिँ 80बाट यसपालि 50मा झारिदिनु भयो। हाम्रो यो जलेश्वरी अरू वडामा लगभग हाम्रो सम्पन्न भइसक्यो। जलेश्वरीको यो टुरे भन्ने लगायतका यो जलेश्वरीमा भनौँ न अहिलेसम्म उहाँहरूले चाहिँ पेल्टी सेटबाट चाहिँ उहाँहरूले बत्ती बालिराख्नु भएको छ। जलेश्वरीमा सिङ्गो जलेश्वरीमा हाम्रो विद्युतको अभाव छ, त्यहाँ हामीले 2 वर्षभित्र पुरा गर्ने। त्यसै गरी महेश्वरीको अब सानडुम्रे भन्ने ठाउँमा एउटा भेगमा चाहिँ एउटा सामान्य साबिक 4 नम्बर वडामा पनि नपुगेको अवस्था छ। सूचना सञ्चारलाई यसबाट सेवा दिनको लागि चाहिँ हामीले टावर, एउटा टावर ऐसेलखर्ककोमा एउटा टावर निर्माण भएको छ ऐसेलखर्कमा, एउटा कुरा राखामा त्यो टावर पनि निर्माण भइसकेर यसमा अब सुचारू भइसकेको हुनाले अब लगभग हामीलाई यसमा चाहिँ सञ्चारको क्षेत्रमा चाहिँ हामीले लगभग अप्ठ्यारो नपर्ला, अवरोध नपुग्ला र यसमा चाहिँ लाभ लिन नसक्लान् कि हाम्रा जनताले भन्ने चाहिँ लागेको छैन र लगभग यो कुरा काम पुरा भएको छ। बजेटिङ मुख्य कुरा बजेटिङ गर्ने यसलाई कसरी, यसको कार्यनीति हो, नीति कार्यक्रम कस्तो आउँछ र यसलाई कसरी कार्य भन्ने कुरा नै ठुलो कुरा हो। मेन कुरो नीति कार्यक्रम, नीति कार्यक्रमलाई हामीले व्यवस्थित गर्ने, त्यसलाई त्यही ढङ्ग त्यसको आधारमा हामीले बजेटिङ गर्ने हो। बजेट चाहिँ हामीले गरेको, बजेटिङ गरेको अहिले जुन छ त्यो चाहिँ मलाई लाग्छ पहिले भन्दा चाहिँ अलिक हामीले चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले राम्ररी चुस्त दुरुस्त र छोटो मिठो राम्रो राम्रो एकदमै हामीले शीर्षकहरूलाई पनि एकदम छोटो र त्यसलाई चाहिँ पुरा गर्ने खालको गरी त्यसलाई तयार गरेको हुनाले अब जस्तै तपाईँको सडकको कुरा गरौँ, स्काभेटर किन्यौँ नि हामीले, सडक किन्यौँ, स्काभेटर किन्दा त्यो स्काभेटरले एउटा कार्यविधि बनाएर एउटा वडाको सडक कति खन्ने, त्यसलाई 15 लाखको 20 लाख खन्ने। पहिले अब जस्तै हामीले 10 लाख पनि त हामीले 10 लाखभन्दा माथि चाहिँ टेन्डर गर्ने भनेको छौँ नि। त्यस कारणले त्यस्ता खालको कार्यविधि बनाएर हामीले गरेको हुनाले ठुल्ठुला योजनाहरू अब चट्ट पहिले व्यवसायीहरूले चाहिँ हामीलाई ढिलाइ सुस्ती गरिरहेको सवाल थियो। सडकको निर्माण एउटा महत्त्वपूर्ण विकासको एउटा आधार भएकोले त्यो सडक निर्माण गर्ने चाहिँ हामीले आफैले स्क्याप खनेर यो मितिमा खनिसक्छौँ, पुरा गर्छौँ, यतिभित्र यो समयमा यो अवधिमा हामी यो वडामा यो एउटा बाटो खन्छौँ, त्यसलाई पुरा गर्छौँ भनेको कारणले यस्ता खाल उदाहरणको लागि मैले भनेको यस्ता खालको चाहिँ हाम्रो नीति भएको कारणले बजेटिङ पनि त्यही अनुसारको भएको कारणले यो चाहिँ हामीलाई पुरा हुन्छ। त्यसै गरी स्वास्थ्य क्षेत्र पनि हामीले त्यस्तै खालका योजना बनाएका छौँ। अब कृषि क्षेत्रमा त्यस्तै छ। त्यसै गरी अन्य क्षेत्रमा पनि हामीले शिक्षा क्षेत्रमा त्यही खालका छिटो छरितो सहज पुग्ने गरी चाहिँ हामीले योजना बनाएर जाने भएको कारणले यो चाहिँ मलाई चाहिँ कार्यान्वयन गर्न सक्छु र यो 5 वर्षभित्र आफूले चाहेका कुराहरू चाहिँ पुरा गर्न सक्छु भन्ने मलाई लागेको छ।